अनि मुख सुख धोएर कपाल सपाल कोरेर अनि बसेर एकछिन कुरा गरिसकेको रहेछ त्यो दिन। अनि युजली बुवाले सुत्दाखेरि त्यो डेन्चर चाहिँ फुकालेर एउटा बट्टामा राखिदिन्थ्यो कि बिहान फेरि सफा गर्यो अनि फेरि लायो।
लगायो।
त्यो दिन चाहिँ नि नफुकालिकनै सुतिसकेको रहेछ। अनि पछि के अरे मेरो श्रीमतीले अनि दाइले पनि भन्छन्थ्यो कि जुन पोजिसनमा बुवा बितिसकेको, जुन पोजिसनमा सुतिसकेको त्यही पोजिसनमा सुतेकै अवस्थामा एकदम पिसफुल्ली he went होइन।
भनेको सुतेकै अवस्थामा
र त्यो एकदमै त्यो सभियर त्यो हार्ट एट्याक हुनसक्छ होइन, जुनले चाहिँ नि त्यो बुवाले लगाइरहेको डेन्चर तलपट्टिको डेन्चर चाहिँ खसेको थियो होइन, माथिको चाहिँ माथि नै थियो तर तलपट्टिको चाहिँ खस्यो, तर त्यो छटपटाएको यताउता भएको जस्तो त्यस्तो केही पनि देख्यो।
खसेको थियो, देखिन्छ।
अनि त्यो कुरा चाहिँ खुसी लाग्छ कि होइन, बुवाको जुन किसिमको रोग थियो, जुन किसिमको दुःख पाउने अवस्था हुन सक्थ्यो, तर ह्युमन एकदम सहज मृत्यु भइसक्यो।
सहज मृत्यु भनौँ न, सहज मृत्युवरण। अन्त्येष्टि पनि सामान्य नै गरौँ भन्ने थियो है बुवाको पहिलेदेखिको चाह, अनि सामान्य नै गऱ्यौँ हामी।
बुवाको पनि एकदमै सामान्य नै थियो होइन, खासैमा।
अन्त्येष्टि गर्ने बेलामै पनि कता राख्ने, एकाडेमीमा राख्ने, के गर्ने भन्ने हुन्छ नि त कलाकारहरूको।
हो, त्यो त्यति बेला यो के अरे नेपाल प्रज्ञा प्रतिष्ठानबाट कल आएको थियो, त्यहाँ ल्याएर सम्मान गर्ने अनि त्यतैबाट अन्त्येष्टि गर्न लग्ने भन्ने कुरा थियो होइन। तर त्यो चाहिँ बुवाले पनि कहिले पनि नचाहेको कुरा र हामीले पनि त्यसलाई इन्कार गरिदियौँ, किनभनेदेखि।